So hello my shining star, welcome to my online classes. आज हामी पढ्न गइरहेछौँ के त हनी बीको बारेमा। हनी बी र त्यसको टाइप्सको बारेमा पढ्छौँ। वास्तवमा हनी बी हो, त्यसको टाइप्स के के हो हैन, तिनवटा टाइप्स पढ्छौँ र यसमा हुने उनीहरूले लाइफ साइकल कसरी कम्प्लिट गर्छ and the what are the economic importance of honey bee भन्ने च्याप्टरलाई हामीले एक्सप्लेन गर्छौँ है। सो लास्टमा यसको वास्तवमा इम्पोर्टेन्स पनि के हो हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले सोधिरहेको क्वेसन हो है। सो क्लास 10 को मेनली फोकस गरेर हामीले पढ्छौँ। सो बुझौँ पहिला हनी बीको क्लासिफिकेसन है। माउरी सबैले देखेकै I think देख्नु भएकै होला हैन। यसको पहिला क्लासिफिकेसन हेरौँ। सो क्लासिफिकेसन हेर्दाखेरि के के पाइन्छ त, यो कुन किङडममा हुन्छ त हामीले हेर्दाखेरि किङडम एनिमालिया भनेको यो एउटा एनिमल्स हो। फाइलम कुन फाइलममा पर्यो त Arthropoda, because it has a jointed legs हैन, compound eyes, that's why it is kept in the phylum Arthropoda है। सो कुन क्लास हो अर्थ्रोपोडाको पनि क्लास इन्सेक्टा, यो एउटा किरा फट्याङ्ग्राको क्लासमा राखेको छ। र अर्डर भनेको अर्डर फ्यामिली जानिराख्नु मात्र हाइमेनोप्टेरा भन्ने एउटा अर्डर छ र फ्यामिली भनेको एपाइडिया र जेनस भनेको एपिस यिनीहरूको प्रजाति हो भनेर थाहा पाउनु है। यति हेरिसकेपछि अब अर्कोमा जाउँ। ल हेरौँ इन्ट्रोडक्सन। यसो हेर्दाखेरि हनीबी एउटा सोसल इन्सेक्ट हो। That the social flying insect lives in a colony. यो प्राय के हुन्छ, जसरी हामीले मान्छेहरू एउटा ग्रुपमा बस्छौँ, एउटा समुदायहरू मिलाएर हैन, कुनै एउटा ग्रुप एउटा स्पेसिफिक पार्ट्समा बस्छौँ, स्पेसिफिक प्लेसमा बस्छौँ, सबै छरेर बस्छौँ त हामी नै, किनभने हाम्रो घर हेर्दा पनि हैन हामी फ्यामिली भएर बस्छौँ, एक आपसमा सेयरिङ गर्छौँ, एक आपसमा प्रब्लम परेको बेलालाई हामीले फेस गर्छौँ। So this all are character similar to the insect. So insect पनि एउटा सामाजिक किरा हो भनेर चाहिँ हामीले भन्न सक्छौँ। यिनीहरू पनि के हुन्छ, ग्रुपमै बस्छ, एकअर्काले के हुन्छ भन्दाखेरि सोसल हार्मोनिक बनाएर बस्छ, एकअर्काले केही प्रब्लमहरू इनेमी आयो भने उनीहरू मिलेर जुझ्दो रहेछ भन्ने कुरा चाहिँ यिनीहरूमा एउटा स्पेसल क्यारेक्टर हो। And that's it is known as a social and insect भनेर हामीले भन्न सक्छौँ। Honey bee has a long straw like tongue to suck nectar. यिनीहरू के हुन्छ भन्दाखेरि एउटा लङ स्ट्र हुन्छ, डन्डी जस्तो टुप्पो निस्केको, यसरी टुप्पो निस्केको हो। यिनीहरूले के गर्छ, त्योबाट चाहिँ यसरी नेक्टर चाहिँ फुलका रसहरू चुस्ने काम चाहिँ गर्छ है। त्यसपछि हामी जान्छौँ केमा त हाइभ अफ हनीबी। वास्तवमा हनीबीको जुन हाइभ हुन्छ नि, it consist of के के पर्छ त, यसमा हामीले तिनवटा टाइप्स हेर्छौँ। The first one is the queen bee, then after केही ड्रोन बी हुन्छ र वर्कर बी भनेको हजारौँको सङ्ख्यामा के हुन्छ त वान वर्कर्स बीहरू हुन्छ है। क्विन बीको सङ्ख्या एउटा मात्रै हुन्छ, ड्रोन बीको सङ्ख्या के हुन्छ र त्यसपछि थाउजन्ड अफ वर्कर बीहरू हुन्छ। सो the फलिमेन्ट कोलोनी अर्गनाइजेसनहरू प्रायः के हुन्छ भन्दा एउटा कोलोनी भनेको एउटा ग्रुपमा बनाएर बसेको हुन्छ। Honey bee collect the nectar and pollen from the, यिनीहरूले के गर्छ भन्दाखेरि फुलहरूबाट रस चुस्ने हैन, उनीहरूको पोलेन ग्रेन्सहरू आफ्नो खुट्टामा ट्रान्सफर गर्ने, मेल टु फिमेल चाहिँ पोलेन ग्रेन्सहरू एउटा फ्लावरबाट अर्को फ्लावरमा ट्रान्सफरको लागि हेल्प गरिदिने काम गर्छ है। पोलेन्सहरू र नेक्टर भनेको एउटा फ्लावरिङको यस्तो पार्ट हो जुन चाहिँ एकदम जुसी टाइप्सको हुन्छ। And honey is store in honey cells. त्यसपछि हनीले के गर्छ त हनी सेल्समा स्टोर गर्छ and prepare by the worker bee. Honey कसले बनाउने काम गर्छ त वर्कर बी यानि काम गर्ने माउरीको काम हो। बार्किङ the success, उनीहरूले के गर्छ त भन्दा सुक्रोजलाई ग्लुकोज र फ्रुक्टोजमा कन्भर्ट गरिदिन्छ। वन्स the cell gets fill, जब एकचोटि हनीले फिल भइसकेपछि it is cap with एउटा, उनीहरूले के गर्छ त बी वाक्सले चाहिँ अनि भरि बाहिरबाट छोपिदिने काम गर्छ है। सो हेर्नु सबैले तिनवटा टाइप्सको हामीले बी कोलोनीमा हनी बी मेन चाहिँ हामीले क्लास 10 मा पढ्छौँ। The first one is the queen bee. Queen bee एकदम अलि यिनीहरूको पेट पनि के हुन्छ त बाक्लो हुन्छ हैन। माथि यसो हेर्नुहोस् कस्तो हुन्छ, छवटा खुट्टा हुन्छ यिनीहरूको, छवटा खुट्टा र टु पेयर्स अफ विङ्स हुन्छ, पखेटा स्ट्रक्चर पनि हुन्छ। बिचको चाहिँ वर्कर बी, वर्कर बी अलि लामो हुन्छ हैन, तर के हुन्छ भन्दाखेरि यिनीहरूको एब्डोमेन पनि हेर्नुहोस् कति पातलो र लामो हुन्छ, यति चाहिँ हामीले थाहा पाउन सक्छौँ। Then after the drone bee, drone bee भनेको एकदम सर्टेस्ट बी हो, सबभन्दा लामो भनेको वर्कर बी भयो हैन। सबभन्दा ठुलोको कुरा गर्ने हो भने क्विन बी भयो, अलि लामो हुन्छ, त्यसपछि क्विन बी लार्जेस्ट भयो हैन। सबसे सर्टेस्ट भनेको ड्रोन बी चाहिँ हामीले भन्न सक्छौँ। अर्को हेरौँ त्यसपछि।
ल, क्विन बीको बारेमा पढौँ। Unique member in colony is diploid. यो डिप्लोइड एउटा के हुन्छ भन्दाखेरि यिनीहरूमा क्रोमोजोमको सङ्ख्या ठ्याक्कै डबल हुन्छ, 32वटा। फर्टाइल यिनीहरूमा के हुन्छ, यो फर्टाइल एउटा फिमेल हो, क्विन बी भनेको फिमेल हो। The size of the body queen is much larger than the अरूभन्दा के हुन्छ भन्दाखेरि क्विन बीको साइज चाहिँ ठुलो हुन्छ। It has a defense organ. Queen बीसँग एउटा डिफेन्स अर्गान भनेको स्टिङ हुन्छ। काँडा निस्केको स्टिङले गर्दा मान्छेलाई के हुन्छ त, त्यो उनीहरूले जब टोक्छ नि, टोक्दाखेरि स्टिङमा एउटा टाइपको भेनम हुन्छ, त्यो भेनम हाम्रो बडीमा इन्जेक्ट गरिदिन्छ and it's is painful है। उनीहरूले त्यो भेनम हालिसकेपछि हामीलाई पेनफुल हुन्छ। At the tip of the एब्डोमेनको टिपमा यिनीहरूको के हुन्छ त, स्टिङ हुन्छ, काँडा। And sting also helps in the egg laying भनेको ओभिपोजिटर हो। ओभिपोजिटर भनेको अन्डा पार्ने अर्गान्सको रूपमा पनि मद्दत गर्छ। क्विनले एग्स एबाउट 1000देखि 1500 एग एक दिनमा अन्डा पार्दो रहेछ यिनीहरूले, क्विनहरूले। And it lives to it life span यिनीहरूको 2देखि 3 वर्षसम्म यिनीहरू चाहिँ बाँच्न सक्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। हेर्न पनि सक्नुहुन्छ, यो क्विन बीको सङ्ख्या एउटा क्विन बी मात्रै हुन्छ एउटा हाइभमा होइन, एउटा ग्रुपमा उनीहरूको क्विन बीको सङ्ख्या एउटा हनीको हाइभमा एउटा मात्रै हुन्छ। चारैतिर अरू के हुन्छ भन्दाखेरि भाले मौरीहरू बसेको छ होइन, वर्कर बीहरू बसेको छ। यिनीहरू चाहिँ थाहा पाउनु पऱ्यो है। Queens bees they have a special, यिनीहरूमा लार्जर सेल हुन्छ। They have a larval queen that चाहिँ लार्भाहरू प्रायः के हुन्छ भन्दाखेरि रोयल जेली भन्ने फिड गरेर यिनीहरू बाँच्दो रहेछ। क्विन बीलाई they are mostly the royal jelly feeder हो होइन। रोयल जेली फिड गर्दा गर्दा के हुन्छ भन्दाखेरि क्विन बी चाहिँ डेभलप हुँदो रहेछ है। And let's see the figure, this is a queen bee है। त्यसपछि जाऊँ वर्कर बीमा। वर्कर बीको कुरा गर्ने हो भनेको यो पनि डिप्लोइड हुन्छ। Worker bee is also female, यो डिप्लोइड स्टेराइल फिमेल हो। स्टेराइल भनेको यिनीहरूले अन्डा पार्न सक्दैन, that is यसको रिप्रोडक्सनमा कुनै पनि भाग हुँदैन, न यसले अन्डा पार्ने काम गर्छ न केही, स्टेराइल, त्यही भएर स्टेराइल फिमेल भन्न सकियो यसलाई हामीले। त्यसपछि स्मलेस्ट, सबभन्दा स्मलेस्ट साइज हुन्छ, smallest in size and but in majority सबभन्दा ग्रुपमा के हुन्छ त, एउटा कोलोनीमा, बिहाइभको कोलोनीमा सबभन्दा धेरै सङ्ख्या कसको हुन्छ त, प्रायः वर्कर बीको हुन्छ, थाहा पाउनु पऱ्यो है। They are the most busiest bee, यिनीहरूलाई धेरै काम गर्नुपर्ने हुन्छ। They collect the nectar, यिनीहरूको मेन फङ्सन भनेको नेक्टरलाई कलेक्सन गर्ने, पोलेनहरूलाई, अनि प्रोड्युस the यिनीहरूले रोयल जेली चाहिँ बनाउने गर्छ है। रोयल जेली भनेको एउटा highly nutritional and juicy fruits हो, जुसी फुड हो, जुन चाहिँ कसले फिड गर्छ त, यो बनाइसकेपछि क्विन बीलाई फिड गराउने काम गर्छ, क्विन बीका लार्भाहरूलाई। सो that पछि उनीहरू एडल्ट क्विन बी बन्दो रहेछ है। There is the larva and young. यिनीहरूले के गर्छ भन्दाखेरि यङहरूलाई उभ्याउने काम गर्छ। अनि क्लिन the, यिनीहरूको अर्को काम के हो त, मेन फङ्सन भनेको क्लिन the ओम अल्सो, कम्बहरूलाई क्लिन गर्ने, वाक्सहरू प्रोडक्सन गर्ने कसको काम हो भनेर क्वेसन सोधेको हुन्छ। Production of wax, collection of nectar, pollen grains होइन, production of the royal jelly food, that is these all are the function of the worker bee भनेर हामीले भन्न सक्छौँ। धेरै काम हुन्छ वर्कर बीको, that's why it is the most busiest bee भनेर पनि हामीले भन्न सक्छौँ। It construct the beehive, यिनीहरूले बिहाइभलाई कन्स्ट्रक्सन गर्ने पनि हो। डिफेन्ड the productive हाइभहरूलाई कसैले बिगार्न आएमा, कोही एट्याक गर्न आयो भने यिनीहरूले डिफेन्ड गर्ने काम गर्छ। They clear the debris and dead body, dead बीहरूलाई यिनीहरूले क्लियर गरिदिन्छ। एन्ड मेन्टेन the temperature, अनि वार्म टेम्परेचर चाहिँ हाइभको वार्म टेम्परेचर मेन्टेन गर्ने, एउटा सुइटेबल टेम्परेचर मेन्टेन गर्ने काम पनि वर्कर बीको नै हो भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। टेम्परेचर मेन्टेन गर्ने मेन फङ्सन, टेम्परेचर मेन्टेन गर्ने, वाक्स प्रोडक्सन गर्ने होइन, प्रोटेक्सनको काम गर्ने, produce the royal jelly and nectar पोलेनहरूको collection गर्ने चाहिँ काम चाहिँ यति थाहा पाउनु पऱ्यो, किन इक्जाममा सोधेको हुन्छ। Which one is the diploid sterile female भनेर सोध्यो भने वर्कर बी। तर अर्को के हुन्छ भन्दाखेरि हामीले क्विन बी हेर्ने हो भने यिनीहरू डिप्लोइड हुँदैन है। यो चाहिँ के हुन्छ त, डिप्लोइड हुन्छ, तर यो फर्टाइल हुन्छ। यिनीहरूले अन्डा दिने काम गर्छ, that is known the fertile। ल, अब चाहिँ हामी अर्कोमा जाऊँ। अर्को क्वेसन, अर्को पिडिएफ हेर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ वर्कर बीको सङ्ख्या कति धेरै हुन्छ होइन। They are majority भनेको सबभन्दा धेरै सङ्ख्या भनेको वर्कर बीको हो होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले कति धेरै छन्। त्यसपछि हामी जान्छौँ टाइप्स अफ वर्कर बीमा। वर्कर बीको पनि केही टाइप्सहरू हुन्छ होइन। नर्सिङ वर्कर हुन्छ, जसले नर्सिङ गर्ने काम गर्छ होइन, लार्भाहरूलाई फिडिङ गर्न आउने काम। हाउस वर्कर भनेको यसले क्लिनिङको काम गर्यो। फिल्ड वर्कर भनेको गएर फिल्डबाट, जुसहरूबाट, फ्लावरहरूबाट नेक्टर पोलेन ग्रेन्सहरू कलेक्सन गर्ने काम चाहिँ गर्छ है। सो यो टाइप्सहरू खासै डिटेलमा जान्नु पऱ्यो, तर यी सबै फङ्सन हो, उनीहरूले छुट्याइदिएको हुन्छ होइन। तेरो काम यो, एकजनाको काम हाउस किपिङ गर्ने, कम्बहरूलाई क्लिनिङ गर्ने, एकजनाको काम चाहिँ कलेक्सन अफ नेक्टर गर्ने भनेको यिनीहरू चाहिँ बेसिक जान्नुपर्ने है।
त्यसपछि ड्रोन बी हेरौँ। ड्रोन बीको हेर्ने हो भने it is a diploid, it is a, यसमा के हुन्छ, क्रोमोजोमको सङ्ख्या जम्मा हाफ हुन्छ, यानि 16वटा क्रोमोजोम हुन्छ। अनि it is the fertile male। यो चाहिँ ड्रोन बी एउटा मात्रै मेल हो हैन, थाहा पाउनु पर्यो है। अर्को दुईटा क्विन र वर्कर भनेको फिमेल हो, तर फिमेल भनेको फर्टाइल मात्रै फिमेल कसको कुन हो त क्विन, अनि फर्टाइल स्टेराइल फिमेल भनेको वर्कर बी है। उसले किनभने उसले अन्डा दिन सक्दैन। यो ह्याप्लोइड फर्टाइल मेल हो। यो चाहिँ फर्टाइल भनेको यसको रिप्रोडक्सनमा केही न केही भाग हुन्छ। It helps in the mating, queen बीलाई म्याटिङ गर्ने गर्छ, गएर सेक्सुअल इन्टरकोर्स गराइदिने अनि अन्डा पार्नमा मद्दत गराउने काम गर्छ। अनि बर्न आउट the अनफर्टिलाइज, यो चाहिँ अनफर्टिलाइज एगबाट चाहिँ बनेको हुन्छ इन the brood च्याम्बरमा है। The males are, यो के अलि लार्जर हुन्छ वर्कर बी भन्दा एन्ड क्वाइट नोइजी, यो चाहिँ यसको आवाज क्लियरली सुन्न सक्छौँ हामीले, अलि नोइजी हुन्छ। यिनीहरूको विङ्स पखेटा अलि ठुलो भएको हुनाले and reduce the mouth parts and are unable to gather. यिनीहरूले के हुन्छ भन्दाखेरि खानाहरू ग्यादर गर्न सक्दैन, किनभने यिनीहरूमा प्रोबोस्किस हुन्छ, त्यो माउथहरू चिङ पनि हुँदैन। यिनीहरूले के हुन्छ भन्दाखेरि नेक्टर कलेक्सनहरू गर्न चाहिँ असफल हुन्छ है। They are the voraciously eat food fed them by the worker. यिनीहरूले खानेकुरा चाहिँ एकदम खान्छन् हैन, वर्कर बीले जुन फिडिङ गर्ने क्रममा। Their sole function is, यसको मेन फङ्सन के हो त फर्टिलाइजेसन अफ the queen बीलाई फर्टिलाइज गर्ने मेटिङ गरेर है। Mating during the nuptial flight. Nuptial flight भनेको यस्तो फ्लाइट हो जुनमा के हुन्छ भन्दाखेरि क्विन बी बाहिर जान्छ एउटा छुट्टै, अनि त्यसपछि ड्रोन बी पनि जान्छ, उनीहरूको दुईटाको इन्टरकोर्स हुन्छ हैन, दुईटाको रिलेसन हुन्छ। अनि त्यसपछि के हुन्छ त यिनीहरूले स्पर्म चाहिँ इन्टरकोर्स हुँदाखेरि ड्रोन बीले जति पनि स्पर्म हुन्छ त्यो स्पर्म केमा हालिदिन्छ त क्विन बीको एब्डोमेनमा। र क्विन बीमा एउटा स्पर्माथेका भन्ने एउटा थैली हुन्छ, त्यो स्पर्माथेकामा के हुन्छ भन्दाखेरि यहाँ आएर स्पर्महरू के हुन्छ त कलेक्सन गरेर राख्नुहुन्छ। एउटा क्विन बीले मल्टिपल ड्रोन बीहरू थुप्रै ड्रोन बीसँग के हुन्छ त म्याटिङ गर्छ। म्याटिङ गरिसकेपछि उनीहरूको सबैको स्पर्म एउटा थैलीमा स्टोर गरेर राख्छ। अनि उसलाई त्यो स्टोर गरेको स्पर्म चाहिँ उनीहरूले 3 देखि 5 वर्षसम्म मजाले पुग्छ, उनीहरूको लाइफ स्प्यानसम्म चाहिँ पुग्छ। अनि उनीहरूले जति बेला चाहिएको हुन्छ त्यहाँबाट के हुन्छ भन्दाखेरि अन्डा पार्ने बेलामा स्पर्म चाहिँ निकाल्छ, अनि स्पर्म निकालेर के हुन्छ त अन्डा पार्ने गर्छ है। अनि once they worker drone bee चाहिँ म्याटिङ गरिसकेपछि 2 दिनदेखि 3 दिनसम्मको पछि के हुन्छ भन्दाखेरि यिनीहरू डाई हुन्छ, मर्छ। They finally die because of the किन मर्छ भन्दाखेरि because of the loss of some abdominal organs and sex अर्गान्सहरू सबै ड्यामेज हुन्छ। उनीहरू म्याटिङ गर्ने क्रममा के हुन्छ भन्दाखेरि एब्डोमेनमा सेक्स अर्गान्सहरू पुरै एट्याच हुन्छ र एब्डोमेनमा जब उड्ने क्रममा के हुन्छ त्यो उनीहरूको सेक्स अर्गान चाहिँ बाहिर निस्किन सक्दैन अनि एब्डोमेनहरू पनि डिस्ट्रोय भइदिन्छ सेल्सहरू। अनि फाइनली के हुन्छ त्यो घाउ सहन नसकेर क्विन ड्रोन बी चाहिँ 1-2 दिनभित्रमै मर्दो रहेछ, थाहा पाउनु पऱ्यो है। The number of drone bee भनेको कोलोनीमा 2 देखि 300 हुन्छ। अनि डेभलप the पार्थेनोजेनेटिकली, यिनीहरू अनफर्टिलाइज एगबाट बनेको हुन्छ and live only for the short period of, एउटा सर्ट पिरियड अफ टाइमको लागि बाँच्नु चाहिँ गर्दो रहेछ है। ल हेर्न सक्नुहुन्छ हामीले ड्रोन बीको एकदम ड्रोन बीलाई मजाले जुम गरेर हेर्न सक्नुहुन्छ। बुकमा पनि चित्र दिएको छ क्लियर रूपमा। त्यसपछि बी कोलोनी जुन भन्छौँ नि, अनि हनी बीको नेस्टलाई नै हामीले बी हाइभ भन्छौँ अथवा बी कोलोनी अथवा बी कम भनेर भन्न सक्छौँ। The hive of the honey bee is called as honey बीको nest, यानि उनीहरू जहाँ बस्छन् नि that is called as bee hive भनेर भन्न सक्छौँ। एभरेज साइज बी हाइभको कति हुन्छ त 30,000देखि, एउटा बी कोलोनीमा कति साइज हुन्छ 30,000देखि 50,000सम्म बीहरू एउटा चाहिँ ग्रुपमा बस्छन्, एउटा बी हाइभमा बसेको हुन्छ है। तिनवटा टाइप्स अफ इन्डिभिजुअल हुन्छ भनि नै हाल्यो, वर्कर, ड्रोन र क्विन बी। अनि नम्बर अफ वर्कर भनेको केले डिसाइड, उनीहरूले नै को डिसाइड गर्छ होइन, कुन चाहिँ कतिको कोलोनी चाहिँ ठुलो बनाउने कतिको सानो बनाउने भनेर। Due to existence of several morphological फर्महरू बिजार के हुन्छ भन्दा यिनीहरूको सेभरल मर्फोलोजिकल बाहिरी स्ट्रक्चरहरू डिफ्रेन्ट भएको हुनाले so that they are known the polymorphic स्पेसिसहरू हुन्छ है। पोलिमर्फिक भनेको यिनीहरूको बाहिरी स्ट्रक्चर चाहिँ धेरै फरक भएको हुनाले। अब हेरौँ यसको केबाट के के फर्टिलाइजेसन इक्जाममा सोधेको हुन्छ। हनी बी दुईटा सेक्सको हुन्छ, एउटा मेल र फिमेल। फिमेल कतिवटा हुन्छ त दुईटा हुन्छ, एउटा क्विन र वर्कर। वर्कर भनेको स्टेराइल हुन्छ, यिनीहरूले अन्डा दिन सक्दैन, क्विनले मात्रै अन्डा दिन्छ। र अर्को मेल भनेको ड्रोन मात्रै हुन्छ है, एमडी भनेर सम्झिने, मेल भनेको डी भनेर, एमडी डक्टर भनेर सम्झिने। अनि त्यसपछि के हुन्छ फिमेलमा के हुन्छ भन्दाखेरि क्विन, रानी त जहिले पनि फिमेल नै हुन्छ भनेर सम्झिने। अनि अर्को भनेको वर्कर भइ नै हाल्यो रिमेनिङ है। The male drone चाहिँ अलि लार्जर हुन्छ ध्यान द वर्करबाट अरू के हुन्छ भन्दाखेरि ड्रोनहरू अलि लार्जर हुन्छ। यिनीहरूको स्टिङ पनि।
अनि त्यसपछि यिनीहरू male drones are larger than the worker and are stingless। यिनीहरू मेलहरू के हुन्छ, स्टिङलेस हुन्छ। यिनीहरू जति टोके पनि हामीलाई पोल्दैन यिनीहरू, किनभने यिनीहरूमा काँडै हुँदैन है। These drone are present only in summer season। ड्रोनहरू के हुन्छ भन्दाखेरि ड्रोनहरू प्राय समर सिजनमा प्रेजेन्ट हुन्छ। वर्कर बी र क्विनहरूसँग स्टिन्जर हुन्छ, यिनीहरूले मजाले टोक्छ हामीलाई। अनि only queen bee is capable of, queen bee चाहिँ मात्रै अन्डा दिन्छ, जहाँ चाहिँ वर्कर बीले दिन सक्दैन है। त्यसपछि लाइफ साइकल हेर्ने हो भने लाइफ साइकल यस्तो हुन्छ। पहिला एक चाहिँ चित्र बनाउनु होला, एक चाहिँ यस्तो हुन्छ। त्यसपछि अलि लार्भा हुन्छ। लार्भामा के हुन्छ भन्दाखेरि एक यस्तो यस्तो निस्किँदै जान्छ, एकबाट लार्भा हुन्छ 5-6 दिनपछि। अनि त्यसपछि आफ्टर दसौँ दिनमा के हुन्छ, लार्भा चाहिँ अलिक ठुलो हुन्छ। लार्भाको साइज चाहिँ एकदम कोमा जस्तो यसरी बढ्दो रहेछ। त्यसपछि के हुन्छ, अलिक प्युपामा जान्छ है। ठ्याक्कै 14 दिन भइसकेपछि प्युपा निस्किन्छ। 18औँ दिनमा अलिक डेभलप भएको प्युपा हुन्छ र फाइनली एडल्ट 18देखि 20 दिनको भित्रमा यिनीहरू एडल्ट भएर एउटा चाहिँ मजाले निस्किँदो रहेछ है। धेरै दिन लाग्दैन, 15देखि 20 दिनमा एउटा कम्प्लिट चाहिँ एउटा हनीबीको डेभलप हुन्छ, फुल्ली रूपमा एडल्ट हनीबी डेभलप हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। चारवटा स्टेज हुन्छ है यिनीहरूको। That was चारवटा स्टेज भएको हुनाले यिनीहरू they are known as the complete एउटा मेटामर्फोसिस भनेर भन्न सक्छौँ हामीले है। Because they have the यिनीहरू प्रायः चाहिँ एउटा series wise egg to larva, larva to pupa, pupa to adult चाहिँ यसरी चेन्ज भएको हुनाले so that they are known as a metamorphosis भनेर भन्न सक्छौँ। हनीबीको यसो लाइफ साइकल हेर्ने हो भने एग्सहरू एग्स ले बाई the क्विनले एग्स अन्डा दिन्छ। त्यसपछि के हुन्छ, 3 दिनमा के हुन्छ, लार्भामा डेभलप हुन्छ। लार्भा के हुन्छ भन्दाखेरि लार्भाहरूले रोयल जेलीहरू फिड गर्छ होइन, वर्कर बीले फिड गराउने काम गर्छ। अनि त्यसपछि धेरै खाइसकेपछि उनीहरू के हुन्छ, एक लार्भादेखि प्युपामा एडल्ट हुन्छ, प्युपामा हुन्छ। प्युपा पनि डिफ्रेन्ट डिफ्रेन्ट स्टेज हुन्छ होइन। क्विन बीको लागि 16 दिन लाग्छ, वर्कर बीको लागि 21 दिन र ड्रोनहरू 24 दिन लाग्छ। त त्यसपछि old queen bee typically live, अनि त्यसपछि पुरानो भइसकेपछि क्विन बीहरू बिस्तारै बिस्तारै उनीहरू चाहिँ आफ्नो एउटा कोलोनीबाट छोडेर अर्को कोलोनीमा जान्छ है, बाहिर चाहिँ निस्किँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यसपछि एक जुन दिन्छ, एक दिइसकेपछि एक क्विन बीले दुइटै दिन्छ, फर्टिलाइज र अनफर्टिलाइज दुइटै दिन्छ, थाहा पाउनु पर्यो होइन। फर्टिलाइज अनफर्टिलाइज एकबाट के हुन्छ त, यानि ड्रोन बी मेल चाहिँ डेभलप हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अनफर्टिलाइज एगबाट इक्जाममा क्वेसन सोधेको हुन्छ, अनफर्टिलाइज एगबाट कुन बी बनेर निस्किन्छ त, ड्रोन यानि अनि मेल चाहिँ निस्किन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। यानि फर्टिलाइजबाट के हुन्छ त, यानि फर्टिलाइजबाट एकबाट फिमेलहरू चाहिँ निस्किरहेको हुन्छ है। Eggs destined to become a queen are deposit in the, तिनीहरूको एगले नै के गर्छ त भन्दाखेरि अनि डिसाइड गर्छ क्विन बी हुने हो कि अनि ड्रोन बी हुने हो है। त्यसपछि के हुन्छ त, क्विन बीहरू चाहिँ रोयल जेलीहरू मोस्टली फिड हुन्छ। They are the royal jelly feeder, एकदम हाइली फिड गर्छ। यो हेर्न सक्नुहुन्छ क्विन बीको चाहिँ एग्सहरू हाइमा कस्तो कस्तो सानो एग्सहरू अन्डा पारेको छ होइन। भित्र हेर्नुहोस् त जुम गरेर, यी चाहिँ अन्डा भयो है। हरेक बीमा के हुन्छ त, एक एकवटा अन्डा पारेको छ कि नै हरेक बीको हाइमा। हनी बीको सेल्सहरू हेर्न सक्नुहुन्छ, यी सबै सेल भए होइन। वर्कर बीका सेलहरू यस्ता हुन्छन्, यो चाहिँ क्विन बीका सेल भए, त्यसपछि ड्रोन बीका सबैका सेल के हुन्छ, सेलले नै गर्दा सबै फरक फरक हुन्छ, सबका सेलहरू फरक फरक हुन्छ है। त्यसपछि हनी बीको लार्भाहरू हेर्न सक्छु, एकबाट के हुन्छ बिस्तारै लार्भामा यो कलिलो सेतो भाग चाहिँ डेभलप हुन्छ पुरा। हेर्नुहोस् त कोम्मा सेपको हुन्छ लार्भा, यही बिहाइमै निस्किन्छ है। मजाले हेर्न सक्नुहुन्छ जुम गरेर पनि कलिलो। त्यसपछि लार्भापछि प्युपा भएर चाहिँ यहीँबाट प्युपा हुन्छ। यी प्युपा भइसकेपछि एडल्टमा चाहिँ यसरी परिवर्तन हुन्छ है। भर्खर भर्खर चाहिँ एडल्टहरू यिनीहरू निस्किन्छ। ल ओके, thank you. आजको लागि यति नै हेरौँ होइन, बाँकीको कुराहरू नेक्स्ट।